राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशन आगामी असार 7, 8, 9 गते चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले स्थापना दिवससँगै जोडेर महाधिवेशन गर्ने औपचारिक निर्णय गरेको हो। पार्टी नेता प्रकाश चन्द्र परियारका अनुसार महाधिवेशनको मिति तय भएसँगै हालको केन्द्रीय समिति स्वतः आयोजक समितिमा रूपान्तरण भएको छ। महाधिवेशनलाई व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ, जसले व्यवस्थापन, प्रचार प्रसार, प्रतिनिधि समन्वय लगायतका कामहरू सम्हाल्नेछन्।
ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ।
रास्वपाको यो महाधिवेशन विशेष महत्वको रूपमा हेरिएको छ। पार्टी स्थापना भएको लामो समयपछि पहिलो पटक औपचारिक रूपमा नेतृत्व चयन र नीतिगत बहस हुने मञ्च तयार हुँदैछ। हालसम्म पार्टी नेतृत्व केन्द्रीय तहबाट सञ्चालन हुँदै आएको भए पनि महाधिवेशनपछि संस्थागत संरचना थप स्पष्ट हुने अपेक्षा गरिएको छ। महाधिवेशनमा देशभरका 77वटै जिल्लाबाट कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने अनुमान गरिएको छ। यसले पार्टीको देशव्यापी पहुँच र संगठन विस्तारको संकेत पनि गर्दछ। यसैबीच केन्द्रीय समिति बैठकले प्रदेश स्तरीय अधिवेशनको तालिका पनि सार्वजनिक गरेको छ, जसअनुसार जेठ 26 गते बागमती प्रदेश, 27 गते कोशी प्रदेश, 28 गते मधेस प्रदेश, 29 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन आयोजना गरिनेछ। यी प्रदेशहरू अधिवेशनहरू महाधिवेशनको तयारीका रूपमा लिइएका छन्। त्यस्तै पालिका स्तरमा पनि अधिवेशन गर्ने तयारी गरिएको छ। यद्यपि कुनै कारणवश पालिका अधिवेशन सम्पन्न हुन नसकेमा हालका पालिका संयोजकहरू नै महाधिवेशन प्रतिनिधि बन्ने व्यवस्था गरिएको छ। यसले संगठनात्मक निरन्तरता कायम राख्ने प्रयास देखिन्छ। पार्टीले एकता प्रक्रियालाई व्यवस्थित गर्न भूपदेव शाहको संयोजकत्वमा एकता समायोजन समिति गठन गरेको छ। रास्वपाले गत फागुनमा भएको निर्वाचन अघि विभिन्न समूहहरूसँग एकता गरेको थियो, जसमा विवेकशील साझा, थरुहट थारुवान अभियान, बालेन शाह निकट समूह तथा विभिन्न जेनजी अभियन्ताहरू रहेका छन्। यी विभिन्न पृष्ठभूमिबाट आएका नेताहरूको समायोजन र व्यवस्थापन महाधिवेशनको एक प्रमुख चुनौतीका रूपमा देखिएको छ। यद्यपि हालसम्म नेतृत्वका लागि खुला दावीहरू सार्वजनिक रूपमा देखिएका छैनन्। विशेष गरी पार्टी सभापति रवि लामिछानेको नेतृत्वलाई निरन्तरता दिने वा नयाँ नेतृत्व चयन गर्ने भन्ने विषय महाधिवेशनको मुख्य आकर्षण बन्न सक्छ। पार्टीभित्र हालसम्म लामिछानेको लोकप्रियता र प्रभाव बलियो देखिए पनि लोकतान्त्रिक अभ्यासका दृष्टिले नेतृत्वमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना नकार्न सकिँदैन। रास्वपा नयाँ राजनैतिक शक्तिको रूपमा उदाएको पार्टी भएकाले यसको महाधिवेशनलाई पुराना दलहरूसँगको तुलना गरेर पनि हेरिएको छ। पारदर्शिता, जवाफदेहिता र नयाँ अनुहारलाई प्राथमिकता दिने नारासहित अघि बढेको पार्टीले आफ्नो आन्तरिक संरचनामा कति हदसम्म त्यो सिद्धान्त लागू गर्छ भन्ने प्रश्न उठिरहेको छ। जानकारहरूका अनुसार यदि महाधिवेशनबाट पुनः पुराने अनुहारहरू नेतृत्वमा हावी भए भने पार्टीको नयाँपनमाथि प्रश्न उठ्न सक्छ। तर यदि नयाँ पुस्ता र फरक पृष्ठभूमिका व्यक्तिहरूलाई अवसर दिइयो भने रास्वपा नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा अझ मजबुत बन्न सक्छ। यसका साथै महाधिवेशनले पार्टीको वैचारिक दिशा पनि निर्धारण गर्नेछ। हालसम्म रास्वपा स्पष्ट वैचारिक ध्रुवीकरण भन्दा पनि सुशासन र व्यवस्थापनमा केन्द्रित देखिएको छ। महाधिवेशनपछि भने पार्टीले आफ्नो नीति, कार्यक्रम र दीर्घकालीन दृष्टिकोण स्पष्ट पार्नुपर्ने दबाव हुनेछ। अर्कोतर्फ एकता प्रक्रियाबाट आएका विभिन्न समूहहरूको सन्तुलन मिलाउनुपर्ने नेतृत्वका लागि चुनौतीपूर्ण हुनेछ। सबै समूहलाई समेट्दै पार्टीलाई एकीकृत बनाउने काम सफल भयो भने मात्र संगठन दीर्घकालीन रूपमा टिकाउ बन्न सक्छ। समग्रमा रास्वपाको पहिलो महाधिवेशन केवल संगठनात्मक प्रक्रिया मात्र नभई यसको राजनैतिक भविष्यको दिशा निर्देशक क्षणका रूपमा हेरिएको छ। नयाँको नारा बोकेको पार्टीले व्यवहारमा साँच्चीकै नयाँलाई स्थान वा अन्य कम्युनिस्ट दलको जस्तै फलानुको विकल्प छैन भन्ने मानसिकताले अघि बढ्छ, हेर्न बाँकी नै छ। अन्य दलमा नेतृत्व परिवर्तनको दबाब दिन सफल पार्टीले आफ्नै नेतृत्व र पदाधिकारी कसरी र कस्ता छान्छ भन्ने आम चासो छ। हालसम्म प्रश्न मात्र गरेर उदाएको पार्टी अब राजकीय सत्तामा मात्र होइन, पार्टी सत्तामा पनि आम मानिस र उसका कार्यकर्तालाई जवाफ दिनुपर्ने स्थानमा पुग्दैछ। त्यसैले उसले कस्तो अभ्यास गर्छ, नेतृत्व चयन कति पारदर्शी हुन्छ र संगठन कति समावेशी बन्छ, यी सबै प्रश्नहरूको उत्तर यही महाधिवेशनबाट खोजिनेछ।